सँग लाग्दैन डर, मसाजुरी खोज्ने काम नगर।
हे काभ्रेको नि कडै छ खाना, हामी दुईटी तिमी छौ एकजना, दाँते ओखरा।
केटीहरू पनि राम्रै गाउँदो रहेछन् होइन, खतरा खतरा। ए छु छु मुख छ तिखो बाण चलाउँछु म एकजना, 10जना ढलाउँछु दाँते ओखरा।
हे गीत गाउनलाई हामीले हो कुरेको, आठेरम है यो सानो लुरेको, दाँते ओखरा।
आँखाभरि मधुपर्क बोकेकी केशभरि मधुमा।
ए रहेछ सुप्रिम अचम्मै तालको, शिक्षा मन्त्री को हो त नेपालको, दाँते ओखरा।
हे कडै भयो दोहोरी खेला, शिक्षा मन्त्री देवेन्द्र पौडेल दाँते ओखरा। पर्खाइमा भिजो सिरानी सम्झनीमा बित्यो सपनी चाँडै फर्किया।
हे उत्तर दिन चञ्चल भो मन, हामीलाई पनि केही प्रश्न सोधन, दाँते ओखरा।
हे के के कुरा थाहा रहेछ छन त, भ्यागुतोले के कान्छ भन त, दाँते ओखरा। त्यति राम्री दारुको चलो। म जन्म्याको बाटो सुनभन्दा महँगो भइगयो, हिमालय पडी गयो। काँचै डाफ्या चरी बसिगो कलीको माया नछुटिन्या गरी।
भने सुन्तोला पानी नखाम भने हो दुवैको ज्यान जाने नरौ मायालु। स्वर्गीय प्रवीण गुरुङ र बिमा कुमारी दुराले गाउनुभएको यो गीत वास्तवमै नेपालको कालजयी गीत हो। हिमालय टेलिभिजन इन्द्रेणी.com युट्युब मार्फत कार्यक्रम इन्द्रेणीमा जोडिनुभएका संसारभरिका दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। अहिले हामी स्टेजको अभावले गर्दा कहिले कहाँ कहिले कहाँ यही भौतारिँदै हिँडेका छौँ। हाम्रो स्टुडियो बन्दैछ। यतिखेर जाउला खेल धोबीघाट झम्सी खेलबाट अगेनो रेस्टुरेन्टको यो प्राङ्गणबाट टेम्पोररी स्टेजबाट कार्यक्रम इन्द्रेणी दिएका छौँ। तपाईँ हेर्दै हुनुहुन्छ इन्द्रेणी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आज प्रविधिमा साथी नवीन सिगदेल, त्यसै गरी मिलन सापकोटा, दिपेन देवारा, अमित कणेल तयारी हुनुहुन्छ भने आज विशेष चाँजो पाँजो युवराज चौलागाई, त्यसै गरी श्रीरामजी, जीवन टन्डन लगायतको टिमले मिलाइरहेको छ। यहाँहरूलाई पनि धेरै धन्यवाद भने मनमाया लगायतका भाइ बहिनीहरू त्यता बसेर निहालिराख्नु भएको छ। धेरै समय अगाडि सर्वप्रथम सुरुमा नै सुप्रिम मल्ल ठकुरी इन्द्रेणीमा आउनुभएको थियो। लाग्छ इन्द्रेणीबाट नै उहाँले आफ्नो कला प्रस्तुत गर्नुभएको थियो र मलाई लागेको थियो त्यो बेला मैले एकल एकल धेरै गीत सुन्दा सुप्रिम एकदम ट्यालेन्ट बाबु हुनुहुनेछ। त्योभन्दा पनि कस्तो मिलिया छ, अनुहार पनि त्यस्तै राम्रो, मुस्कान त्यस्तै राम्रो। ल हेर्नुहोस् त, यो बाल बाल मस्तिष्कमा नेपाली लोकगीत, टिपिकल गीत आफै हार्मोनियम बजाएर यो गाउने अवस्था ल्याउन इन्द्रेणीको कम योगदान छैन। वास्तवमा बिना ट्र्याक कलाकारलाई मौलिकता गीत गाउँदै बल्ल पछाडि दोहोरी गाउँदै आज यो ठाउँमा आएको छ। वास्तवमा इतिहासले यसलाई समीक्षा गर्नेछ, मलाई विश्वास छ। यता साना छोरीहरू आयुषा गौतम र रबिना बस्याल एकदम सुप्रिमलाई देख्दा बित्तिकै 16 वर्षको तरुनी जस्तो भएर टक्कै हेरिराख्नु भएको छ भने छत्रबहादुर साई जति पनि हुनुहुन्छ हाम्रो इन्द्रेणीका सबै टिमलाई धेरै धन्यवाद। आजको क्षण निकै रमाइलो छ भने तपाईँले देखिसक्नुभयो नृत्यमा श्याम राणाजी एकदम आइसक्नु भएको छ। यो बाल प्रतिभाको एउटा चोटिलो उपस्थितिको लागि जति पनि आउनु भएको छ। 90 वर्षकी आमा देवकुमारी पराजुली आमा आज भर्खरका फुच्चे फुच्चीले साना साना नानी छोराछोरीले गीत गाएको देख्दा मक्ख हुनुहुन्छ भने रबिनाको आमा र आयुषाको आमा पनि मुसुक्क मुस्कुराएर जियोस् बल्ल आज छोरीहरूले दौतरी जोडी पाए भनेर त्यहाँबाट मुस्कान दिइराख्नु। भक्तदेव प्रतिमा कणेल, नवराज तिमिल्सिना, त्यसै गरी दिपक घिमिरे, दिलीप खड्का, दिपक केसी, मन्जु कणेल लगायत सम्पूर्ण इन्द्रेणीको एउटा टिमलाई म सम्झिँदै अहिले भने हाम्रो सबै सबै यहाँ उपस्थित इन्द्रेणी टिमलाई धेरै धन्यवाद दिँदै आज हेर्नुहोस् त कृष्ण दाई, दुई जोर कृष्ण, लक्ष्मी र पूर्ण, रूपक र खगेन्द्र। बाबु स्वागत छ सुप्रिम।
हजुर धन्यवाद।
आजकल मोटाएको पनि हो
खै लाग्दैन त्यस्तो त,
एकदम, जति हेऱ्यो उति राम्रो पनि त्यस्तै हुनुभएको छ। पुक्का गाला होइन, कानामा सुन छ, जे सुदूरपश्चिममा पनि सुन हुँदो रहेछ लेखतिर भन्ने कुरा तपाईँको लवाई खुवाइले देखाइराखेको छ। कस्तो लागेको छ अहिले जिन्दगी?
राम्रै छ।
इन्द्रेणीमा आउँदा फरक अनुभूति केही हुन्छ?
हुन्छ। अब 3 वर्ष अगाडि आएको थिएँ, अब अहिले 9 वर्ष भइसक्यो।
हजुर, 6 वर्ष आइया थियो, 9 वर्षको भयो, अब फेरि 5 वर्ष लगाउनु भने त बिहार्ने बेला आइन्छ फेरि, होइन होइन। आज कुन कुन गीत सुनाउनुहुन्छ?
मेरो पाउमा आज स्वर्गीय एउटा लेजेन्ड कलाकार आदरणीय गोपाल योन्जन।
कसले गाएको गीत हो यो?
मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। आहा आँखाभरि मधुपर्क बोकेकी केशभरि मधुमास, आँखाभरि मधुपर्क बोकेकी केशभरि मधुमास, लाली लगाउने ओठमा उसको बेली चमेली सुवास, लाली लगाउने ओठमा उसको बेली चमेली सुवास, मेरो पाउमा आज कोही पाउजु बाँध मेरो मायाले मलाई बोलायो। धन्यवाद।
आहा, कति भयो हार्मोनियम सिकेको?
धेरै भएको छैन, लगभग 1 महिना जति भयो होला।
एक महिनामा हार्मोनियममा यो आइसक्यो होइन, राग समेत गाउने भइसक्यो। तपाईँ त सुदूरपश्चिमको मान्छे, बझाङ बाजुराको, देउडा गीत गाउन आउँछ?
हजुर हजुर आउँछ। हिमालय पढी माया नछुटिन्या गरी डोली चढाइ लैजाने सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान मन डर। डोली चढाइ लैजाने सुवा तँलाई मेरा घर, म तेरो जीवनको साथी सुवा जान मन डर।
ठाडी भाका पनि आउँछ बाबु?
आउँछ। म जन्म्याको बाटो सुनभन्दा महँगो भइगयो, म जन्म्याको बाटो सुनभन्दा महँगो भइगयो, आकाशको बाटो हिँडेर पुगिन्या छैन, आकाशको बाटो हिँडेर पुगिन्या छैन। जुन दिन तिम्रो हातमा चोट लागेको थियो, रुँदा रुँदै निरी माया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम। हातमा चोट लागेको थियो, रुँदा रुँदै निरी माया उज्यालो भएको थियो, रुने भयो काम नपाउने मायाकै बस्यो दिलमा नाम, नपाउने मायाकै बस्यो दिलमा नाम। धन्यवाद।
तपाईँ इन्द्रेणीमै आउनुभएको नि सुरुमा, आज हेर्नुहोस् त तपाईँ पछाडि जन्मिएका यत्र यत्र भइसके कि अब तपाईँभन्दा पहिला हो?
हजुर। पछि हो।
म पछि जन्मेको।
पहिला सुरुमा आउँदा आज आउँदामा केही फरक लागेको छ तपाईँलाई?
हजुर, पहिलाको भन्दा राम्रो भएको छ साधना गरेर।
के फरक भन्नुहोस् त? अरू तपाईँ जस्तै सानसाना नानीहरूलाई के भन्नुहुन्छ?
राम्रो साधना गर्नुपर्छ, राम्रो स्वर भर्नुपर्छ।
पढाइ कस्तो छ?
पढाइमा त कहिले पनि सेकेन्ड भएको छैन।
फर्स्टै हो।
हजुर। पर्खाइमा भिजो सिरानी, सम्झनीमा बित्यो सपनी, चाँडै फर्किया ए मेरी मायालु, ए मेरी मायालु। धन्यवाद।
के भन्नुहुन्छ तपाईँलाई, कस्तो लागिरहेको?
सर्वप्रथम दाइलाई नमस्कार। इन्द्रेणी हेरेर बस्नुहुने, इन्द्रेणीलाई माया गर्नुहुने, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। बाबुको विषयमा आज आएर एकदमै खुसी लाग्छ। आजभन्दा 3 वर्ष अगाडि दाइलाई मेरो सालाले फोन गर्दाखेरि ल नि त बाजुराको भएपछि दुर्गमतिरको मान्छे एकचोटि देखाऊँ न त भन्ने कुरा भएको थियो। तर एकदम साधनाविहीन थियो त्यो बेला, आवाज पनि तोते होइन, साधना कुनै पनि नभएको त्यो स्थितिमा दाइले हेल्प गर्नुभएको थियो यहाँबाट सो गर्नका लागि। पछिल्लो समय लकडाउनलाई स्पेसल्ली धेरैलाई एकदमै लकडाउनले सतायो, तर उसलाई चाहिँ अलिकति राम्रो भएको लकडाउनले गर्दा।
उसले निरन्तर साधना गर्न पाएको थियो। त्यो भनेको कसैबाट सिकेर होइन कि युट्युबबाट हेरेर, अहिले पनि उसले युट्युबबाटै हेरेर सिकेको, यो कुरामा गर्व लाग्छ छोरासँग। र आज 3 वर्षपछि इन्द्रेणी स्टुडियो आउँदै गर्दा आफै बजाउने भएको छ। त्यो बेलामा चाहिँ कतिपय लिरिक्सको अब के बिर्सिने
त्यो बेला पनि मैले धेरै गीत सोधेको थिएँ, उसको एपिसोडै बनाएको थिएँ।
हजुर बनेको थियो। अहिले चाहिँ आफै बजाएर, हार्मोनियम बजाएर, इभन मादलसम्म पनि कहिलेकाहीँ बजाइदिन्छ, खुसी लाग्छ। आवाजमा पनि निखारता आएको छ।
पहिला पहिला पूर्वतिर आधुनिक गीत गाउने चलन हुन्थ्यो, पश्चिमतिर देउडै गाइन्थ्यो। तिलक पेलाजीले बैतडीबाट आएर पनि मिठो आधुनिक गीत गाउँदा म क्या खुसी हुन्थेँ, ओखो सुदूरपश्चिमको यस्तो राम्रो साधना गर्ने। आज सानो बाबु सुप्रिम मल्लले आफै बजाएर टक्क गाइदिँदा उहाँसँग कम्पिटिसनमा लड्नलाई त छक्क पारिदिनुहुन्छ। उहाँको प्रतिभाको जोरदार तालीको सम्मान गर्नु। आज दुवैजनालाई जितिएला जस्तो लागेको छ कि?
ठकुरीको छोरो हुँ।
दर्शकवृन्द, तपाईँ हिमालय टेलिभिजन हेर्दै हुनुहुन्छ, कार्यक्रम इन्द्रेणी। तपाईँले रिमोट नबदल्नुहोस्। इन्द्रेणी.com युट्युब हेर्दै हुनुहुन्छ भने तपाईँ पक्कै पनि सेयर गरिदिनु होला। यी साना साना नानीहरूको प्रतिभा हेर्नुहोस् त। सुप्रिम मल्ल ठकुरी सुरुवातमा इन्द्रेणीमा आउँदा उहाँले मलाई मन जित्नु भएको थियो। अहिले हामी कुराकानी गरौँला। र अहिले भने साना छोरीहरू इन्द्रेणीका बाल कलाकार आयुषा र रबिना त्यहाँ तयारी हुनुहुन्छ। यहाँलाई स्वागत छ दुइटै छोरीलाई।
धन्यवाद।
धन्यवाद।
आज कस्तो लागेको छ?
सर्वप्रथम त सबैलाई नमस्कार। देश तथा विदेशबाट इन्द्रेणी हेरेर बस्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूमा नमस्कार भन्न चाहन्छु। र आज एकदमै खुसी लागेको छ, सुप्रिम दादालाई इन्द्रेणीमा देखियो, युट्युबतिर देखिरहन्थेँ तर आज इन्द्रेणीमा प्रत्यक्ष देख्न पाउँदा चाहिँ
पहिल्यै प्रत्यक्ष देखिया हो नि त, 3 वर्ष पहिला, याद छैन?
याद चाहिँ छ। आज भेट हुन पाइयो अनि एकदमै खुसी लागेको छ र दादालाई अझै राम्रै गर्दै जानुहोला भन्न चाहन्छु।
कस्तो लागेको छ?
धेरै खुसी लागेको छ इन्द्रेणीमा आएर सुप्रिम दादासँग पहिलो भेट गर्न पाइयो, त्यही खुसी लागेको छ।
हो, सुप्रिमले त म ठकुरीको छोरा डराउन भनिसक्नु भएको छ।
हामी पनि कम कहाँ हो र, गुल्मीको हो।
हामी पनि काभ्रेको हो नि, डरायो भने त गीतै आउँदैन नि।
हो, ए उसो भए जित्छौँ भन्ने आँटमा छ।
हामी दुईटी मिलेर जित्ने हो।
हजुर
के भन्न खोजे यिनीहरूले?
च्यालेन्ज दिन खोजे।
अब दोहोरी गाउन तयार हो त?
हजुर,
हजुर एकदमै।
कुन भाकामा गाउने?
दाँते ओखरा।
दाँते हो खरा।
मोहन खड्का, पशुपति शर्मा, कमला घिमिरे, मेनुका परियार, यहाँहरू सबैलाई सम्झिँदै आज भने यी साना साना छोराछोरीहरूले गाउँदैछन्। हेर्नुहोस् त, अहिले नेपालमा मौलिक लोकदोहोरी यो बाल पुस्तामा कसरी चर्या छ। हरेक जात जातिमा दोहोरीलाई छ्यापछ्याप्ती पार्ने अबको हाम्रो उद्देश्य भनेको मैथिली भाषी तराईतिर पनि हामी समग्र नेपालको संस्कृतिलाई उभार गर्दै लाने र मैथिली गीतलाई समेत हामीले गाउन सक्ने अवस्थामा ल्याउने र कृषिमा बढी प्राथमिकता दिने। बोस्टन लोक सुसेली समूहलाई पनि धेरै धेरै धन्यवाद, मिन्के सिजी लगायत। र आउनुहोस् अब भने दोहोरी।
यति राम्रो त अरूको छ, यति राम्रो त अरूको छ र।
हे बेटा भयो साना र सानीको के छ खबर, दोरीका रानीको दाँते हो खर, यति राम्री त अरूको छ र। साना र सानीको के छ खबर, दोरीका रानीको दाँते हो खर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे कपनबाट आकी हुम्मा त मेरो ठिक छ, हजुरको के छ त दाँते ओखरा, यति राम्रो त अरूको छ र। मेरो ठिक छ, हजुरको के छ त दाँते ओखरा, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
माया पाउने सबैको आश छ, हजुरको
हे माया पाउने सबैको आशा, हजुरको छै मेरो नि बिन्दास, जाँदै हो खर, यति राम्री पार रुनलाई बत्ती उम्क्या झलमल हुनलाई दाँते ओखर, यति राम्री त अरूको छ र। नपार रुनलाई बत्ती उम्क्या झलमल हुनलाई दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र। स्याबास।
हे कालो स्वेटर आएका छौ सुहार, बत्ती भन्दा चम्किलो मुहार, दाँते ओखरा यति राम्रो त अरूको छ र। लाका छौ सुहार, बत्ती भन्दा चम्किलो मुहार, दाँते ओखरा यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे तिमलाई भेट्न आएको छु दगुरी, यस्तै हुन्छन् सुदूरका ठकुरी। दाँते ओखर, यति राम्री त अरूको छ र। आएको छु दगुरी, यस्तै हुन्छन् सुदूरका ठकुरी। दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे हामी पनि गाउँघरका चेली, कम नसोच्नु म हो नि गुल्मेली। यति राम्रो त अरूको छ र। चेली, कम नसोच्नु म त हो गुल्मेली। दाँते ओखरा यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे कसैसँग लाग्दैन डर, मसाजुरी खोज्ने काम नगर। दाँते ओखर, यति राम्री त अरूको छ र। लाग्दैन डर, मसाजुरी खोज्ने काम नगर। दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र। स्याबास।
हे काभ्रेको नि कडै छ खाना, हामी दुईटी तिमी छौ एकजना, दाँते ओखरा यति राम्रो त अरूको छ र। कडै छ खाना, हामी दुईटी तिमी छौ एकजना, दाँते ओखरा यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
ए छु छु मुख छ तिखो बाण चलाउँछु म एकजना, 10जना ढलाउँछु। दाँते ओखर, यति राम्री त अरूको छ र। चलाउँछु म एकजना, 10जना ढलाउँछु। दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र। स्याबास।
हे गीत गाउनलाई हामीले हो कुरेको, आठेरम है यो सानो लुरेको। दाँते ओखरा यति राम्रो त अरूको छ र। गीत गाउन कुरेको आठेरम है यो सानो लुरेको। दाँते ओखरा यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे जित्छु दोरी इतिहास लेखाउँछु, आज मेरो पावर देखाउँछु। दाँते ओखर, यति राम्री त अरूको छ र। इतिहास लेखाउँछु, आज मेरो पावर देखाउँछु। दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र। स्याबास।
हे देखाउ पहिला 10जना ढलाएर कहाँ हुन्छ र मात्रै चलाएर जाते हो खरा, यति राम्रो त अरूको छ र, दसाना ढलाएर कहाँ हुन्छ र, मुख मात्रै चलाएर जाते हो खरा, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
ए दुईटीले धाक लाए जस्तो छ, गीत गायौ पढाइ चाहिँ कस्तो छ, दाते हो खरा, यति राम्री त अरूको छ र, धाक लाए जस्तो छ, गीत गायौ पढाइ चाहिँ कस्तो छ, दाते हो खरा, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
ए गीतमै गाउँथे भनिदिन्छु कि त तिमी जस्तो फेल हैनौँ हामी त, दाते हो खरा, यति राम्रो त अरूको छ र, भनिदिन्छु कि त तिमी जस्तो फेल हैन हामी त, दाते हो खरा, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
ए दुईटीले दिमाग खान्छे भो, बाजुरा नै टपेको मान्छे हो, दाते हो खरा, यति राम्री त अरूको छ र, दिमागै खान्छे भो, बाजुरा नै टपेको मान्छे हो, दाते हो खरा, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे हामीले त्यस्तो छैनौ भो ठानेको, कति साह्रो गफ लाउन जानेको, दाते हो खरा, यति राम्रो अरूको छ र, छैनौ भो ठानेको, कति साह्रो गफ लाउन जानेको, दाते हो खरा, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे यो भन्दा त के कुरा फेरौँला, सर्टिफिकेट हेर्ने भए हेरौँला, दाते हो खरा, यति राम्री त अरूको छ र, हेरौँला, सर्टिफिकेट हेर्ने भए हेरौँला, दाते हो खरा, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे छोडिदिरहेछु गरेर जानी घरमै लगेर देखाउँछु म पनि, दाते हो खरा, यति राम्रो त अरूको छ र, गरेर जानी घरमै गएर देखाउँछु म पनि, दाते हो खरा, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे म त सेकेन्ड कहिले नि आएन, तिमीहरू फर्स्ट आइजै लाएन, ते हो खरा, यति राम्री त अरूको छ र, कहिले नि आएन, तिमीहरू फर्स्ट आइजै लाएन, दाते हो खरा, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे पढ्छौ हामी गाए नि गीत, उल्टोबाट फर्स्ट हुन्छौ तिमी त, दाते हो खरा, यति राम्रो त अरूको छ र, गाए नि गीत उल्टोबाट फर्स्ट हुन्छौ तिमी त, दाते हो खरा, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे फर्स्ट आउने सुप्रिमको बानी हो, जे पाए त्यही नबोल नानी हो, दाते हो खरा, यति राम्री त अरूको छ र,
सुप्रिमको बानी हो, जे पायो त्यही नबोल
नानी हो,
गफ गर्छ त फोक्सुन्डो ताल कुन जिल्ला पर्छ त दाते हो खरा, यति राम्रो त अरूको छ र।
बाजुरेल ठिट्टो हो।
धेरै गफ गर्छ त फोक्सुन्डो ताल कुन जिल्ला पर्छ त दाते हो खरा, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे सत्य भन्छु भन्दिन रोल्पामा, फोर्सुन्डो ताल पर्छ नि डोल्पामा। दाते हो खर यति राम्री त अरूको छ र, पर्छ डोल्पामा फोक्सुन्डो ताल पर्छ नि डोल्पामा। दाते हो खर यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र। स्याबास।
ए रहेछ सुप्रिम अचम्मै तालको शिक्षा मन्त्री को हो त नेपालको दाते हो खरा, यति राम्रो त अरूको छ र। अचम्मै तालको शिक्षा मन्त्री को हो त नेपालको दाते हो खरा, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
कडै भयो दोहोरी खेल, कडै भयो दोहोरी खेला, शिक्षा मन्त्री देवेन्द्र पौडेल।
हे कडै भयो दोहोरी खेला, शिक्षा मन्त्री देवेन्द्र पौडेल। दाते हो खर यति राम्री त अरूको छ र, दोहोरी खेला शिक्षा मन्त्री देवेन्द्र पौडेल। दाते हो खर यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र। स्याबास।
हे लौ त सुप्रिम एउटा गीत गाइदेऊ, नेपालको के प्रधानमन्त्री को हो त बताइदेऊ दाते हो खरा, यति राम्रो त अरूको छ र।
बहादुर देउवा।
एउटा गीत गाइदेऊ प्रधानमन्त्री को हो त बताइदेऊ दाते हो खरा, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे यो केटीले मलाई के ठान्छे हो, शेरबहादुर सुदूरकै मान्छे हो। दाते हो खर ए राति राम्री त अरूको छ र, शेरबहादुर मान्छे हो, शेरबहादुर सुदूरकै मान्छे हो। दाते हो खर यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र। स्याबास।
हे उत्तर दिन चञ्चल भो मन, हामीलाई पनि केही प्रश्न सोधन दाते हो खरा, यति राम्रो त अरूको छ र। चञ्चल भो मन, हामीलाई पनि केही प्रश्न सोधन दाते हो खरा, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
पढ्न छोरी ठाउँ ठाउँमा, पढ्न छोरी ठाउँ ठाउँमा डुल्नेलाई के कोही सोध्ने टिकटकमा भुल्नेलाई।
हे मैले पनि चोर्छु भो मन त, तिली चोताल कहाँ पर्छ भन त। दाते हो कर यति राम्री त अरूको छ र, मनाङ मनाङ मन त तिली चोताल कहाँ पर्छ भन त। दाते हो खर यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र। स्याबास।
हे यो केटाले के प्रश्न गर्छ भो तिली चोताल मोनाङमा पर्छ भो दाते हो खरा, यति राम्रो त अरूको छ र।
मनाङ।
के प्रश्न गर्छ भो तिली मोनाङमा पर्छ भो दाते हो खरा, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
केही केही कुरा थाहा रहेछ भन त, भ्यागुतोले के खान्छ भन त।
हे के के कुरा थाहा रहेछ छन त, भ्यागुतोले के कान्छ भन त। दाते हो कर यति राम्री त अरूको छ र, रहेछ छन त भ्यागुतोले।
हिलोमा जान्छ नि, के खानु नि गड्यौला खान्छ नि, के हो यति राम्रो त अरूको छ र, गड्यौला खान्छ नि, के हो राम्रो त अरूको छ र, यति राम्रो त।
हे केटीले धेरै नै हँसाए, आफू फसे मलाई नि फसाए, ताते हो खर यति राम्री त अरूको छ र। हँसाउनु हँसाए आफू फसे मलाई नि फसाए, ताते हो खर यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
ए कोही फसेनौ धन्नले बाँचियो, एकअर्काको क्षमता जाँचियो, जाते हो खरा यति राम्रो त अरूको छ र, धन्नले बाँचियो, एकअर्काको क्षमता जाँचियो, जाते हो खरा
यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
धेरै धेरै धन्यवाद छ। सबैले यो कार्यक्रम कस्तो लाग्यो सेयर गरिदिनु होला। साँच्चै अब निकै रमाइलो भएको छ। आयुषा कस्तो लाग्यो?
आज एकदमै खुसी लाग्यो सुप्रिम दादासँग दोहोरी गाउन पाउँदा र हामीले भन्दा पनि सुप्रिम दादाले नै जितेको जस्तो लाग्यो हामीलाई चाहिँ, किनकि हामीभन्दा कडा कडा टुक्का प्रहार गर्नुभएको थियो। अनि सुरुमा चाहिँ डर लागेको थिएन, बिच बिचमा सुप्रिम दाले त्यस्तो कडा टुक्का प्रहार गरेपछि एकदमै अलि डर लागेको डर लागेको जस्तो भएको थियो।
ए रबिनालाई कस्तो लाग्यो?
सुप्रिम दादासँग गाउँदा पनि धेरै खुसी रमाइलो हुँदो रहेछ, त्यही भन्न चाहन्छु।
हो, धन्यवाद।
तर बिचमा मुटु चाहिँ ढक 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 गरिरहेको थियो।
कस्तो लाग्यो तपाईँलाई?
केटीहरू पनि राम्रै गाउँदो रहेछन् होइन, खतरा खतरा। म पनि राम्रै गाउँथेँ, यिनीहरू जत्तिका चाहिँ गाउँदैन थियो होला, सकि नसकी गाएँ।
इन्द्रेणीमा हेर्नु भएको थियो?
हजुर, धेरै धेरैलाई ठुल्ठुला अग्रज कलाकारहरूलाई पछार्नु भएको थियो। म त अब सकि नसकी गाएँ। यो दोहोरीलाई सबैले माया गरिदिनु होला र इन्द्रेणी टिमलाई पनि धेरै माया गरिदिनु होला, बहिनीहरूलाई सबैलाई माया गरिदिनु होला। धन्यवाद।
तपाईँलाई याद छ सुरुमा तपाईँ आउँदा मैले पुरस्कार दिएको थिएँ है?
हजुर।
त्योभन्दा पहिला पुरस्कार पाउनु भएको थियो कि नै?
पाएको त थियो, त्यति धेरै चाहिँ पाएको थिएन। पहिला दिनुभएको थियो, आज दिनुहुन्छ कि नै?
विशेष गरी हामी सम्झन चाहन्छौँ पिपलमाया गुरुङ, स्वर्गीय युक्त गुरुङको साइल दिदी। उहाँले हामीलाई अति माया गर्नुहुन्थ्यो, उहाँको निधन भएछ र हिजो दिदीको छोरा दुवैजना युकेदेखि आउनुभयो, रु 1 लाख रुपियाँ दिदीको नाममा स्टुडियोलाई दान गर्नुभयो। उहाँलाई हृदयदेखि सम्मान गर्दछौँ। दिदीको स्वर्गमा बास होस्। प्रेम कुमार श्रेष्ठ दाजु, तपाईँलाई पनि धेरै धन्यवाद छ। त्यसै गरी स्टुडियोलाई 5 लाख, गणेश श्रेष्ठलाई 1 लाख, दुखी पीडितलाई 1 लाख दिनुभएको छ। र हामी तत्कालै फेरि पौष 27 को पृथ्वी जयन्तीमा हामी गोर्खा जानेछौँ भने लगत्तै हामी भोजपुरमा सम्माननीय राष्ट्रपति जन्मेको गाउँतिर पनि कार्यक्रम जाँदैछौँ र केही समयमा हामी दुम्जा बीपी कोइरालाको जन्मस्थान, त्यसै गरी भँगेरीमा हामी पुष्पलालको जन्मस्थान हुँदै मदन भण्डारी र अरू अरू नेताहरूको पनि विशिष्ट ठाउँमा गएर सांस्कृतिक जागरण अभियान थाल्ने म यहाँबाट अनुरोध गर्छु र सबैले त्यताकोले हामीलाई साथ दिनुहोला। आमा नमस्कार, कति वर्षकी हुनुभयो?
नमस्कार। 73 वर्ष।
आज कस्तो लाग्यो इन्द्रेणीमा?
राम्रो हो, 3 पल्ट आइसक्यो।
नमस्कार, कस्तो लाग्यो आज?
नमस्कार, एकदमै रमाइलो लाग्यो। अनि यो चाहिँ आमाले मेरो बुवा बित्नुभएको झन्डै 3 वर्ष भयो। यो चाहिँ हरेक वर्ष हामी चाहिँ तेस्रो पटक यो सहयोग गर्दैछौँ इन्द्रेणीमा आएर। अनि यसपालि पनि हामी छुट्टीमा थियौँ र आमाले पुण्यतिथिमा उठाएर राख्नुभएको रकम चाहिँ इन्द्रेणीमा गएर बुझाउनुपर्छ भनेर भन्नुभयो। त्यही भएर हामी आमालाई लिएर आज उपस्थित भएका छौँ। एकदमै छोटो छुट्टी थियो, हामी पनि दाजुभाइ युकेदेखि छुट्टीमा आएका थियौँ, 28 दिनको छुट्टी। अनि सकेर हामी भोलि फिर्ता हुँदैछौँ आफ्नो कार्यक्षेत्रतिर।
र यति छोटो समयमा पनि यहाँले जस हामीलाई टाइम दिनुभयो र यो सानो रकम भए पनि यहाँहरूलाई हस्तान्तरण गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। स्वर्गीय श्री टुकबहादुर राणा हाम्रो बुवाको स्मृतिमा 60,000 रुपियाँ चाहिँ उहाँले यहाँ हस्तान्तरण गर्न लाउनु भएको छ र यहाँ निम्न संस्थाहरूको लागि चाहिँ उहाँले नामाकरण गर्नुभएको थियो, जस्तै स्नेही काखको लागि रु 5,000 रुपियाँ, पशुपतिको गाई पालनको लागि रु 5,000, अनि बाल गायक गायिका जसलाई भए पनि 5,000, कृष्ण कणेल हजुर बिरामी हुनुभएको आमाले थाहा पाउनु भयो र बाबुलाई पनि ट्रिटमेन्टको लागि यसो अलिअलि सहयोग गर्नुपर्छ बाबु भन्नुभयो, अनि हजुरको लागि पनि 5,000 छुट्याउनु भएको छ। अनि दुखी गरिबको लागि रु 10,000 भन्नुभएको छ। अनि इन्द्रेणीको भवन नभएको आमाले थाहा पाउनु सधैँ हेर्नुहुन्छ, एकदमै इन्द्रेणीको एकदमै फ्यान हुनुहुन्छ आमा चाहिँ, सधैँ खालि इन्द्रेणी हेरेको हेरेको गर्नुहुन्छ, त्यही भएर उहाँले थाहा पाउनु भएर इन्द्रेणी भवन निर्माणको लागि भनेर उहाँले 30,000 रुपियाँ छुट्याउनु भएको छ।
धेरै धेरै धन्यवाद छ। रु 60,000 उहाँले दिनुभएको छ। पवित्र राणा स्याङ्जा ज्याग्दी खोला चिन्डेबास हाल युकेमा बस्नुहुन्छ, उहाँलाई हृदयदेखि सम्मान गर्छौँ।
उहाँ युकेमा चाहिँ मेरो मिसेसले त्यहाँ काम गर्ने साथीहरूसँग हामी नेपाल जाँदैछौँ भन्ने थाहा पाएर उहाँहरूको साथीहरूले पनि पैसा यसो अलिअलि उठाएर होइन यहाँहरूलाई सहयोगको लागि पठाउनु भएको छ। र उहाँको युके मोडर्नमा बसोबास गर्ने दिदीबहिनीहरूबाट पनि, अनि एकजना लाला राजपुत भन्ने मोरिससको पनि हुनुहुन्छ, उहाँहरूको त्यो काम गर्ने टिमको मान्छे मध्ये परेर उहाँले पनि 20 पाउन्ड डोनेट गर्नुभएको छ।
युकेमा बसोबास गर्नुहुने नेपाली दिदीबहिनीहरूद्वारा सङ्कलन गरेर श्रीमती मोहन देवी राणा मार्फत इन्द्रेणीमा उहाँका श्रीमान श्रीमती अनि आमाले लिएर आउनुभएको छ। र टेम गुरुङ नेपाली रु 10,000 दिनुभएको छ भने मधु गुरुङले 5,000, कुसुम गर्बुजा युके पाउन्ड 50, भीमकला थापा उहाँले 50 पाउन्ड, मोहन देवी राणाले 25 पाउन्ड, ममता गुरुङले 25 पाउन्ड, सुमित्रा गुरुङले 25 पाउन्ड, विष्णु पुनले 25 पाउन्ड, मिना घिमिरेले 25 पाउन्ड, गीता गुरुङले 25 पाउन्ड, शान्ति पूर्जाले 25 पाउन्ड, रुक्मणी 25 पाउन्ड, सुमित्रा गरङ्जा 25 पाउन्ड, सविता शेरचन 25 पाउन्ड, देवी गुरुङ 21 पाउन्ड, चिनी थापा 20 पाउन्ड, लाला राजपुत 20 पाउन्ड। यसै गरी नरशोभा गुरुङ 15 पाउन्ड, रोहित राई 10 पाउन्ड, लक्ष्मी राई 10 पाउन्ड, शान्ति पाण्डे 5 पाउन्ड र अर्को नाम नखुलेको हुनुहुन्छ ममताको दिदी, उहाँले 25 पाउन्ड। उहाँहरू सबैले 476 पाउन्ड छ, 91,160 हुन्छ। उहाँले इन्द्रेणी स्टुडियो निर्माणको लागि 25,000 र दुखी पीडितको लागि 66,160 रुपियाँ दिनुभएको छ। उहाँहरू सबैलाई जोरदार ताली दिएर हामी सम्मान गर्दछौँ।
एकदमै खुसी, तपाईँको कुनै पनि कार्यक्रम एउटा पनि नछुटाइकन हेर्ने गर्छौँ। एकदम खुसी लाग्यो। Thank you so much, आज यो अपर्च्युनिटी दिनुभयो, एकदमै खुसी छु।
गीत सङ्गीतलाई साह्रै माया गर्ने मान्छे हुँ होइन, एक दुईवटा गीतहरू मैले पनि उस गरेको छु अनि चार पाँचवटा भिडियोहरूमा मोडलिङ पनि गरेको छु। Thank you so much.
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल युकेका प्रथम उपाध्यक्ष आदरणीय लक्ष्मण राणा दाजुलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। आमा कस्तो लाग्यो आज?
आज आउन मन लागेको थियो र बाबुलाई भेट्न पाइयो, मलाई साह्रै खुसी छु। बाबु खुसी हुनुभयो।
हजुर, साना साना छोराछोरीले गाए है, नाति नातिनाले खुब मन पर्यो।
गाए बाबु,
इन्द्रेणीमा कृष्ण बाबुलाई भेटेपछि के भन्थे भन्नुभएको थियो?
धन्यवाद बाबुलाई, योभन्दा कोही पनि गति छैन सिक्न, कृष्ण जस्तै हुनुहुन्छ भन्दै भन्नु। धन्यवाद।
आमाको 84को पूजा लगाउने पैसा जोगाएर 90 वर्षमा यहाँ ल्याएर आउनुभएको छ।
आमाले 84 नगरिकन बरु इन्द्रेणी टिमलाई अब कुनै दुखी पीडितको लागि भनेर उहाँले 51,000 रुपियाँ छुट्याएर ल्याउनु भएको छ। 10,000 इन्द्रेणी व्यवस्थापनको लागि, 5,000 इन्द्रेणी भवनको लागि, 36,000 दुखी पीडितको लागि।
10,000 इन्द्रेणी व्यवस्थापनलाई, 5,000 स्टुडियोको लागि, 36,000 दुखी पीडितको लागि जोरदार ताली। धेरै धेरै धन्यवाद छ आमा।
बाबुको फलोस् फुलोस्, योभन्दा चर्चा झर्दै जाओस्।
गीता नेउपाने इन्द्रेणी व्यवस्थापनलाई 2100।
मम्मीले चाहिँ गरिब दुखीलाई चाहिँ 8,000 अनि त्यहाँबाट इन्द्रेणी व्यवस्थापनलाई चाहिँ 5,000 भनेर 13,000 रुपियाँ दिनुभयो।
मम्मीको नाम के?
मेरो अम्बिका ढुङ्गाना।
आज कस्तो लाग्यो आमा?
एकदम रमाइलो।
हजुरको नाम?
टङ्कप्रसाद ढुङ्गाना।
अम्बिका ढुङ्गाना र टङ्कप्रसाद ढुङ्गानाले रु 13,000, 5,000 इन्द्रेणी व्यवस्थापनलाई, 8,000 दुखी पीडितको लागि भन्नुभएको छ। उहाँलाई धेरै धन्यवाद।
सालको पात उडायो बतासैले, मेरो मन उडायो हतासैले, सालको पात उडायो बतासैले, मेरो मन उडायो हतासैले। जुन दिनदेखि जन्मियो इन्द्रानी त्यही दिनदेखि लाग्दैन निन्द्रानी बतासैले। कालो कागजमा के रे नि रहर पुग्दैन, रातभरि हेरे नि बतासैले। सालको पात उडायो बतासैले, मेरो मन चुडायो बतासैले।
धेरै धेरै
धेरै माथि पुग्नु धेरै इच्छा छ भेट्नलाई। 2 हप्ता 3 हप्ता भयो काठमाडौँ आएर बसे।
तिनवटा छोरी नाति नातिनी सबैजना आएको, यतिखेर बुढी आमा नाच्दा कति राम्रो भएको, दाँत झरे बुढी भयो, 100 वर्ष बाँच्नु छ, फेरि आएर इन्द्रेणीमा कमर मर्काई मर्काई नाच्नु छ। अगेनो रेस्टुरेन्ट झम्सिखेल जावलाखेललाई धेरै धन्यवाद दिँदै सम्पूर्णलाई जय जय भन्दै जय होस्।